के छ हजुर? अनि अरू?
अनि हजुर।
मेरो ठिक छ हजुर।
र अर्को खुसीको कुरा, सचिन आज दिउँसो नै उनी वार्डमा सारिँदैछ उनलाई। अब यो उनको क्रमिक सुधार भइरहेको भन्ने बुझिन्छ।
स्कुल कहिले जाने त?
भोलि।
भोलि कोसँग? के खान्छस् ल भन रोज? मासु?
लुगा।
लुगा ल्याइदिन्छु, मगाइदिइसकेँ नयाँ लुगा त। अरू के?
यति चाहिएछ।
लुगा भए पुग्छ? आइसक्यो ढुक्क, नयाँ चाचा आउँछ।
फेरि ठिक भएको चाहिँ होइन, वार्डमा सारिसकेपछि उनको एमआरआई गरिन्छ, त्यसपछि रिपोर्ट के आउँछ त्यसपछि थाहा होला। त्यो क्रमिक सुधार भइरहेको छ। उनी आज आइसियुबाट वार्डमा सारिँदैछन्।
वार्डमा सिफ्ट हुँदैछ, आइसियुबाट बाहिर आउनु नै ठुलो कुरा हो।
अरू सेक कुखुरा अनि गाजर अनि मासु र भात भन्थे।
गाजर ए बिचरा मासु भात खानु नखाएको कति भयो नि त हैन, मुख बिग्रिरहेको होला। एउटा खुसीको खबर पनि छ, भर्खरै मात्र सचिनको उपचार भइरहेको आइसियुबाट अहिले सचिनलाई सिफ्ट गरेर वार्डमा ल्याइँदैछ भन्ने खबर पनि हामीले प्राप्त गरेका छौँ। र अब भर्खरै मात्र हामीले डाक्टरसँग कुराकानी गरिसकेपछि डाक्टरले के भन्नुभयो भन्ने विषयमा रहेर र अहिले सचिनको उपचार कसरी अगाडि बढिरहेको छ र अहिलेसम्म देखिएको सचिनको रोग खास के हो भन्ने विषयमा रहेर यो विशेष भिडियो छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सबैजनालाई स्वागत गरेँ। नमस्ते है सबैजनालाई।
नमस्ते। नमस्ते।
नमस्ते। सर हुनुहुन्छ भद्रकाली शिक्षा सदनबाट सञ्चालक समितिका सदस्य विजय बेलबासेजी। सचिनलाई हामीले एक हिसाबले पढाउनको लागि भनेर तपाईँहरूको होस्टेलमा जिम्मा दिएर राखेका थियौँ र सचिनको अहिले यो अवस्था भइसकेपछि तपाईँले जिम्मेवारीपूर्वक सचिनको उपचारमा खटिराख्नु भएको छ। भर्खरै मात्र डाक्टर साहबसँग कुराकानी भयो, तपाईँसँग र हामीसँग कुराकानी हुँदा डाक्टर साहबले के भन्नुभयो भन्ने विषयमा यो भिडियो मैले तयार गर्दैछु, यसबारे अलिकति जानकारी दिनु न।
त्यही त मैले सुरुदेखि नै जुन कुराको आकलन मैले गरिरहेको थिएँ र जुन कुरा मैले भनिरहेको थिएँ, डाक्टर साहबले मलाई पहिले पनि यो प्रिइन्फर्म पनि गर्नुभएको थियो र मैले हजुरहरूको अगाडि पनि राखिरहेको थिएँ, त्यही नै देखियो। तर हालसम्मलाई सोडियम र पोटासियमको लेभल ब्यालेन्स भएपछि बच्चा कन्सियस लेभलमा आउँथ्यो, त्यो आइसक्यो। त्यही भएर तपाईँले भने बमोजिम चाहिँ अहिले सूचना आएको छ भन्नुभएको छ, वार्डमा सिफ्ट हुँदैछ, आइसियुबाट बाहिर आउनु नै ठुलो कुरा हो। त्यसपछि चाहिँ तपाईँको अब अरू नै तपाईँले भनेअनुसार एमआरआई गर्न बाँकी छ, तपाईँको उसको हरेक बडी पार्ट किडनी चेक गर्न बाँकी छ, होइन, धेरै चिज बाँकी छ, खर्च धेरै पनि लाग्न सक्छ उसको। मैले सुनेअनुसार चाहिँ अहिलेसम्म अब हजुरहरूसँग डिस्कसन भयो होला, म अलिकति बाहिर गएको थिएँ, हर्मोनल डिसअर्डर जुन चाहिँ पछि हर्मोनको थेरापी पनि गर्नुपर्ने हुनसक्छ। त्यो थेरापी चाहिँ आज एक दिन दुई दिन गरेर हुँदैन, हेर्नुहोस् लामो समयसम्म गर्नुपर्छ, त्यसमा कस्टिङ चाहिँ उठ्छ। र सन्चो चाहिँ जस हिजोभन्दा अस्तिभन्दा हिजो बेटर, हिजोभन्दा आज बेटर, आज त अब वार्डमै सिफ्ट हुन लागिसके। त्यो भनेको मेरो लागि एकदमै, मेरो सँगसँगै सम्पूर्ण दर्शकवृन्दको लागि चाहिँ एकदमै खुसीको कुरा हो।
भर्खर मात्र डाक्टर अरुणसँग कुराकानी भयो, के भन्नुभयो डाक्टर अरुणले?
डाक्टर अरुण र सूर्य थापाको टिम जो सचिनको उपचारको लागि निरन्तर खटिराख्नु भएको छ, उहाँहरूसँग हामीले विशेष त सचिनको रोग पत्ता लाग्यो कि लागेन भन्ने विषयमा अलिकति बढी कन्सर्न राख्यौँ। डाक्टर साहबले के भन्नुभयो भने जेनरली हामीले ऊ अचेत अवस्थामा थियो, स्वास्थ्यमा ठुलो समस्या देखिएको थियो, तर उसलाई पहिला त हामीले पहिलाको ठाउँमा फर्काउने प्रयास गऱ्यौँ, त्यसमा हामी सफल भयौँ। अहिले ऊ खानपान गर्न सक्ने, हिँडुल गर्न सक्ने सामान्य अवस्थामा फर्काउँदैछ। अब यसपछि भएको के हो भन्ने कुरा चाहिँ एमआरआई गरेपछि मात्रै उसको रोग पत्ता लाग्छ। अहिले नै सबै रोग पत्ता लागिसक्यो भन्ने होइन। पहिला हामीले उसको शरीरमा जे समस्या देखिएको थियो त्यसलाई चाहिँ कन्ट्रोल गर्ने काम गऱ्यौँ, यो एउटा सफलता हो भनेर उहाँले सकारात्मक रूपमा हामीलाई जवाब दिनुभएको छ। त्यस पछाडि अहिले देखिएको समस्या चाहिँ जुन दिशा र पिसा नरोकिने समस्या चाहिँ वाटर डायबिटिज भनेर भन्नुभएको छ। पानी खाने, पानी खाए पछाडि त्यो पानी शरीरमा नरोकिने, त्यो एक किसिमको डायबिटिज हो भनेर उहाँले भन्नुभएको छ।
नरोकिने मधुमेहको लक्षण।
मधुमेह नै हो, शरीरमा सुगरको मात्रा बढी भयो होइन, अनि त्योलाई कन्ट्रोल गर्ने काम अहिले डाक्टरहरूले गर्नुभयो।
हजुर,
अब थप उपचार उहाँहरूले गर्दै हुनुहुन्छ।
एकैछिनमा तपाईँलाई रोकेँ। यता मोहन सरसँग। मोहन सर, भर्खरै मात्र डाक्टर अरुणसँग कुराकानी भयो। डाक्टर अरुणले हामीलाई भनेअनुसार अब सचिन परियार भाइको स्वास्थ्य अवस्थामा क्रमिक सुधार हुँदैछ भन्ने कुरा उहाँले गर्नुभएको थियो। अब तपाईँलाई के लाग्छ, सचिन कहिलेसम्म डिस्चार्ज हुन सक्छन्, कहिलेसम्म पहिले जस्तै अवस्थामा फर्किन सक्छन्?
धन्यवाद सर। म त्यो सल्लाहमा धेरै बेर बस्न पाइनँ। म सचिनलाई दुध खुवाउन भित्र गएको थिएँ र सचिनसँग म कुराकानी पनि गरेँ।
के छ बाबु भने, ठिक छ अङ्कल भने, म कहिले निस्कने यहाँबाट भन्ने कुरा गरेँ र दुध खाइसकेपछि काजु खान्छु भन्ने कुरा गरेँ। म बाहिर आउँदा तपाईँहरूसँग कुरा डाक्टरको भइरहेको थियो। र अर्को खुसीको कुरा, सचिन आज दिउँसो नै उनी वार्डमा सारिँदैछ उनलाई। अब यो उनको क्रमिक सुधार भइरहेको भन्ने बुझिन्छ। फेरि ठिक भएको चाहिँ होइन, वार्डमा सारिसकेपछि उनको एमआरआई गरिन्छ, त्यसपछि रिपोर्ट के आउँछ त्यसपछि थाहा होला। त्यो क्रमिक सुधार भइरहेको छ, उनी आज आइसियुबाट वार्डमा सारिँदैछन्।
तपाईँले आज भित्रै गएर सचिनसँग केही बेर भलाकुसारी पनि गर्नुभयो। त्यति बेला हामी बाहिर चाहिँ डाक्टरसँग कुराकानी गरिरहेका थियौँ, छलफल गरिरहेका थियौँ। त्यति बेला सचिनको मुहारमा तपाईँले एक किसिमको खुसी देख्नु भएको थियो अथवा निराशपन छाइरहेको थियो अथवा कस्तो देख्नुभएको थियो?
म जाँदा सचिन सुतेका थिए अनि मैले नर्ससँग सोधेँ सुतेका छन् बोलाउनुहोस् न भन्ने कुरा गर्नुभयो, मैले बोलाएँ अनि उनी उतापट्टि फर्केको थिए, यता फर्किएर मोहन अङ्कल भने, अनि के छ बाबु भने, ठिक छ अङ्कल भने, अनि म कहिले निस्कने भने, अब छिटै निस्कन्छौ, आज वार्डमा सारिन्छ अनि हामीसँग सबैसँग कुराकानी गर्न मिल्छ, भेट्न पाउँछौ भन्ने कुरा गरेपछि के खान मन छ भनेको, म काजु खान्छु अङ्कल, काजु खान मन छ भने। हामी त्यो जाउलो लगेका थियौँ, जाउलो खान्न भन्ने कुरा गरेँ, दुध खाएँ र काजु खाने रहर गरेका थिएँ। अब हामी फेरि अलिक काजु लिएर जान्छौँ।
हस्, मैले एकैछिन तपाईँलाई रोकेँ र यतातिर हामीसँग हुनुहुन्छ जीवन पाण्डे। निरन्तर रूपमा उहाँ पनि सचिन यो टिचिङ अस्पतालमा भर्ना भएसँगै सचिनको उपचारमा हामीसँगै खटिरहनु भएको छ, हाम्रै टिममा हुनुहुन्छ। जीवन सर, अघि तपाईँले डाक्टरको त्यो रिपोर्ट पनि हामीलाई पढेर सुनाउँदै हुनुहुन्थ्यो। जानकारी गराइदिनुहोस् कि अहिले सचिनको कस्तो अवस्था छ, त्यो रिपोर्टमा के उल्लेख भएको छ?
सचिनको पछिल्लो समयको रिपोर्ट चाहिँ मैले टिकटकबाट पनि सार्वजनिक गरेको थिएँ। हाम्रो टिमले निरन्तर अपडेट पनि गरिरहेका छौँ। सचिनलाई चाहिँ सुरुवातीदेखि चारवटा फ्याक्टरले असर गरिरहेको छ। एउटा युरिक एसिड, सेराटिनाइन, पोटासियम र सोडियम। त्यो मध्येमा अहिले सोडियमको मात्रा अलिकति बढी छ र सचिनलाई चाहिँ डायबिटिज इन्सिक्युरेन्स भएको भनेर अनौपचारिक रूपमा डाक्टर साहबले भन्नुभएको छ। यो भिडियो गर्दै राख्दाखेरि डाक्टर साहबलाई नै नसोधेर आफू आफू डाक्टर साहबको विषयमा कुरा गरिरहेका छन् भन्लान्, तर डाक्टर साहबहरूले चाहिँ सचिन चाहिँ बिरामी भएका थिए, अचेत अवस्थामा थिए, क्रमिक रूपमा सुधार हुँदैछ र हिन्डुल गर्न सक्ने, बोल्न सक्ने, खान सक्ने सचिन पहिला जस्तो भइसके। तर सचिनको सानैदेखि पारिवारिक अवस्थाले हो या केले हो, के को दबाबले उनी आफूभित्र भएका कुरा नि खुलेर आनन्दले भन्न पहिलेदेखि भन्ने थिएनन्। उनले पटक पटक सोधिरहँदा चाहिँ एक दुईवटा शब्द बोलेर अँ यो हो भन्ने गर्थे। अब डाक्टर साहबहरूले चाहिँ अझै सचिनलाई एमआरआई गर्नुपर्ने र त्यस पछाडि चाहिँ त्यसको यथार्थ कुरा थाहा हुने र त्यस पछाडि चाहिँ तपाईँहरूसँग हामी बसेरै कुराकानी गरौँला भन्नुभएको थियो। र अहिलेसम्मको लागि चाहिँ त्यसमध्ये सोडियमको मात्रा अलिकति बढी भएको र अरू चाहिँ कन्सिडरेबल खालको अलिकति थोरै थोरै बढी त छ अरू मात्रा पनि, तर कन्सिडरेबल छ। सचिनको क्रमिक सुधार हुँदैछ। आशा गरौँ सचिन छिटै निको हुनेछन् र स्वस्थ अवस्थामा हुनेछन्। हामी चाहिँ कुनै पनि प्रकारको सचिनलाई अहिले हस्पिटल ल्याइसके पछाडि अब उपचार हुन सक्ने सम्भव हुने कुनै पनि प्रकारको कसुर छोड्ने छैनौँ र हामी त्यो उपचार गरेर मात्र सचिनलाई स्वस्थ बनाएर हामी पठाउनेछौँ। यहाँ हस्पिटल ल्याइसके पछाडि यो तपाईँहरूको मात्र जिम्मेवारी होइन, तपाईँहरूले यहाँसम्म पुर्याउनु भयो, यहाँसम्म पुर्याउनु भएको रहेछ, पढाइको लागि उ गर्नुभएको रहेछ, तर हस्पिटल ल्याइसके पछाडि हाम्रो पनि जिम्मा हुन्छ। डाक्टर सूर्य र डाक्टर अरुणले सचिनको उपचार गरेका थिए र उनीहरूले सचिनलाई यस्तो अवस्थाबाट यस्तो अवस्था पुर्याए भन्नेको चाहिँ भन्ने बनाउँछौँ भन्ने खालको कुरा गर्नुभएको छ र सचिनलाई अझै पनि शीघ्र स्वास्थ्य लाभको कामना भन्न चाहन्छु सर।
हस्, म एकैछिन रोकेँ। सीता दिदी हुनुहुन्छ। सीता दिदी जो निरन्तर रूपमा सचिनको आमालाई अहिले अस्पतालमा सहयोग गरिराख्नु भएको छ र विशेष गरी अहिले डाक्टरसँग कुराकानी गर्ने एउटा एक किसिमको माहौल पनि उहाँले मिलाइदिनु भएको थियो र भर्खरै मात्र आइसियुबाट वार्डमा सिफ्ट हुँदै हुनुहुन्छ भन्ने कुराको पनि हामीलाई सूचना दिनुभएको थियो। सीता दिदी, डाक्टरसँग के कुराकानी भएको थियो? सचिनको स्वास्थ्य अवस्था अब क्रमिक सुधार हुँदै गरेको अवस्था हो?
अवस्था हो। अब डाक्टर अरुणले र डाक्टर सूर्यले हेर्नु भएको रहेछ। जे होस् उहाँहरू डाक्टरहरू चाहिँ एकदम राम्रो हुनुहुन्छ, बच्चाको एकदम राम्रो पेटारी क्याबिनको राम्रो डाक्टर हुनुहुन्छ उहाँहरू। उहाँले चाहिँ अब सक्दो प्रयास गर्नुभएको रहेछ। मैले अहिले पनि गएर हेरेको हो, तपाईँहरूलाई बोलाउनुभन्दा पहिला मैले गएर हेर्दाखेरि ऊ बाबु निदाइरहेको रहेछ। उसको आर्थिक अवस्था र निरन्तर देख्दाखेरि चाहिँ मलाई पनि एकदम भावुक भएर म उसलाई सहयोग गर्छु, म केही नै गर्छु भन्ने हिसाबले म 8 गते पनि आएँ, म आज पनि आएँ। उसलाई हेर्दाखेरि अस्तिको हेर्दाखेरि र आजको हेर्दा म धेरै भावुक छु। आज एकदम राम्रो छ, ऊ एकदम छ, वार्डमा सिफ्ट हुँदैछ, पेटारी क्याबिन कति 916 बीमा सर्दैछ। उहाँलाई मैले जानकारी गराएँ, सुशीला दिदी हुनुहुन्छ अधिकारी, उहाँलाई मैले रिक्वेस्ट गरेर दिदी क्याबिन मिलाइदिनु भने हुन्छ हस् भन्नुभयो। तर उसको एकदम राम्रो छ अहिले, उसलाई एकदम सबैको सपोर्ट, सबैको उसले गर्दाखेरि, सबैको माया मले गर्दाखेरि ऊ चाँडै निको भएर आयो। किनकि अस्ति 8 गते उसलाई हेर्दाखेरि मैले हेर्दाखेरि झट्ट मेरो आँखाभरि आँसु थियो, तर मैले आज हेर्दाखेरि म भावुक भइनँ, म एकदम खुसी भएँ भाइ।
हजुर,
धन्यवाद।
हस् दिदी, तपाईँले निरन्तर सहयोग गर्नुभएको छ। आज खाजाको लागि पनि सहयोग गर्नुभएको थियो दिदीले, हिजो पनि सहयोग गर्नुभएको थियो। दिदीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सचिनको आमा हुनुहुन्छ, आज अलिक खुसी हुनुहुन्छ?
हजुर खुसी छु।
अब ठिक हुन्छ सचिनलाई?
त्यति ठिकै हुन्छ त मैले अझै भनेको छैन, अझै कति रोगहरू पत्ता लगाउनै छ।
छ नि, छ।
हिजो अस्तिको भन्दा आज बाबु राम्रै बोलिरहेका छन्, त्यही भएर खुसी लाग्छ।
अनि बाबुले आज के के खाए?
बाबुले आज बिहान सुप खाए अनि आधा अन्डा, त्यस पछाडि के अरे जाउलो थोरै।
जाउलो सुप खानुभयो।
हजुर हजुर।
अनि अरू के के खान्छु भन्दै हुनुहुन्थ्यो?
अरू के के खान्छु भन्दै थिएँ?
अरू सेकुवा अनि गाजर अनि मासु र भात भन्थे।
गाजर? ए बिचरा मासु भात खानु नखाएको कति भयो नि त होइन, मुख बिग्रिरहेको होला, अनि मासु भात खान पाए हुन्थ्यो भन्ने भएको छ बाबुलाई है।
ल बाबु तिमीले आज सन्चो हुन्छ अनि भोलि पर्सि खाउले है मासु र भात भनेको। हस् मम्मी।
ए अनि अब त आइसियुबाट पनि यता वार्डतिर सिफ्ट हुँदै हुनुहुन्छ, क्याबिनमा हुन्छ कि अब वार्डमा हुन्छ, जे होस् अब त्यस पछाडि चाहिँ निरन्तर तपाईँ सचिनलाई भेटिरहन सक्नुहुन्छ जति बेला पनि होइन, सचिनसँगै बस्न सक्नुहुन्छ, आफ्नै छोरासँग बसिरहन सक्नुहुन्छ नि होइन।
हजुर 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 हजुर
अहिले त अब तपाईँ भनेको समयमा जान पाउनुहुन्न।
हजुर। पाएको छैन, बोलाउँदा बित्तिकै जानुपर्छ। अहिले हिजो अस्तिसम्म त्यस्तो गरेको थिएँ, अब आज तल झरेपछि आफैसँगै बस्नुपर्छ।
नर्सिङ क्याम्पस परिसरमा रहेको यो चमेना गृहमा छौँ, तपाईँ देख्न सक्नुहुन्छ। यो चमेना गृहकी सञ्चालिका दिदीले चाहिँ सचिन परियार बाबुको टिचिङ अस्पतालमा उपचार भइरहँदा जहिलेसम्म उपचार भइरहन्छ त्यहिलेसम्म मैले सचिन बाबुको लागि र सचिन बाबुको मम्मीको लागि भनेर म खानाको व्यवस्था निःशुल्क गर्नेछु, जति बेला पनि उहाँहरूले जे चाहनुहुन्छ त्यति बेला म निःशुल्क खानाको व्यवस्था गर्नेछु भन्नुभयो दिदीले। दिदी धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद हजुरहरूलाई नि।
अनि
होइन, मैले पनि यो थाहा पाएको थिएन है, अस्तिबाट थाहा पाएको थिएँ कि गर्न त मैले गरिराखेको छु कतिहरूलाई, तर पनि मैले भन्दिनँ कि गरिरहेको छु।
है
त्यस्तो कति आउँछ नि त होइन, खानै नसक्ने बिचरा, अब कसैको त दबाई खर्च नि हुँदैन है, अनि खाने खर्च मात्रै पनि कति हामीले त्यति मात्रै दिन सके पनि कति आधार हुन्छ नि त उहाँहरूलाई।
हजुर हजुर हो नि,
अझै पनि एउटा बिचरा क्यान्सर लागेको मम्मी आउनु भएको रहेछ क्या, हिजो मात्रै भने कि मलाई, पहिला पनि आउनु भएको थियो, मैले उसको अब अझै यस्तै खातामा लेखेर खानुभएको थियो अस्ति, अनि म त सकिनँ बहिनी तिर्न भन्नुभयो कि, अनि मैले पर्दैन मलाई तिर्न भने बल्ल हिजो भन्नुभयो कि म त यस्तो यस्तो भएँ, गाडी भएर नि नभएर उठाएर आएको, उहाँ कहाँ कुन ठाउँ भनेको हो कि 6000 लाग्छ अरे एकजना आउनलाई, अनि मैले त 3000 बल्ल बल्ल उठाएर आएको बहिनी भने, अनि मैले तपाईँलाई जे जति बस्नुहुन्छ खानु बिरामीलाई लानु तपाईँ पर्दैन भनेको, म त बहिनी त्यस्तो गर्नु मन लाग्दैन भन्दै थियो, अनि मैले त त्यस्तो नभन्नु भने, अनि पछि फेरि बाबुको यस्तो सुनेँ है, हिजो नि चिन्छु है, अनि हिजो नि भन्छु भनेको के तपाईँहरूलाई यहाँ बस्दा फेरि त्यहाँ सफा गर्न लायौँ नि त, अनि त्यही भएर भन्नै पाएन कि, अनि अघि चाहिँ अनि जानु भनिदिनु, म त भन्नै अप्ठ्यारो लाग्यो भनेर दाइलाई भनेर पठाएको कि, त्यही भएर।
हजुर। सचिन बाबुलाई चिन्नुहुन्छ नि पहिल्यैदेखि? ए ल धेरै धेरै धन्यवाद दिदी, यस्तै मनकारी हुनुपर्छ सधैँभरि।
ए बुवा बुवा।
ल धेरै धेरै धन्यवाद तपाईँहरूलाई है।
हजुर।
ल धेरै धेरै धन्यवाद तपाईँलाई पनि। ल हजुर
हामीले कतिपय हामीले कान्तिदेखि नै हामीले त्यसरी आएको पार्टी बिमारी पार्टीलाई हामीले दिइरहेको छ कि त्यही कारण।
दिइरहनु भएको छ है। हुन्छ दिदी, अब तपाईँले त्यहाँ गएर सचिनको मम्मी भनिसकेपछि सामानहरू खानेकुराहरू दिनु निःशुल्क भनेर चाहिँ तपाईँले त्यहाँ भनिदिनु होला।
मैले भनिदिइसकेको छु, भनौँ उहाँहरूलाई पनि भनिदिइसकेको छु कि फेरि यस्तो हुन्छ कि हस्पिटलमा एउटाको नाम बिगाएर अर्को नि आउन सक्छन्, गर्ने
हो उहाँ आफै आउनु पर्यो, नभए उहाँले आफ्नो बहिनी हुनुहुन्छ, बहिनीलाई देखाइदिनु पर्यो।
पऱ्यो। म यस्तोको मान्छे आएको भनेपछि काउन्टरमा, किनभने कहिले म नानी हुन्छ, कहिले म हुन्छ, कहिले मेरो श्रीमान हुनुहुन्छ है, अनि नभने त थाहा हुँदैन नि त, त्यही भएर।
हो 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 नि हो नि हो नि।
हस्, धन्यवाद हजुरहरूलाई पनि है।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हस्।